नमस्ते, म बिन्दु राई। आज फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू।
हाई हाई भन्देऊ नानी।
तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। अनि आज पनि हामी चाहिँ काम परेर, सानो काम परेर खरेतिर त्यहाँ खुकुरीहरू बनाउँदै बनाउँदै
सानो साइड लाग न, बाइक आयो।
यसो हल्का हल्का किनमेल गर्नुको लागि दिदी बहिनी भएर जाँदैछौँ। एउटा हाम्रो पुच्छर छ यहाँ। छोरी यता हेर, हाई गर त।
हेरिदेऊ न, हाई हाई भन्नु त।
तिनजनाको टोली लागिँदैछ। कहाँ कहाँ जान्छौँ, के के गर्छौँ हामी हेर्दै गर्नुहोला साथीहरू। चिसो चिसो पानी बोकेर यात्रा जारी छ हाम्रो। खरे पुरा, खरेको आधा रोड पुरा गर्न आँट्यो हामी चाहिँ। खरेको यात्रामा हिँडेको मान्छेहरू। छोरी टक्लेक टेक्लेक टेक्लेक कुद्दैछ। पेट्रोल पम्प आउन आउन लागियो गाइजहरू। छोरी यता हेर त, यता हेर न, गल्यौ कि गलेनौ? गल्यौ होइन होला है। गाडी चढ्ने हो त भनेको केही काम पुरा भनेको मिलेको भए त मरिजाउँ साथीहरू। हिँडाइ मात्रै घाममा टोन्टल घाम ताप्दै खाँदै हिँड्दै घाम खाँदै हिँड्दै। एउटा चाहिँ के भन्छ हो अघिदेखि ममु कि ममु। आया खुट्टा दुखिन्जेल हिँडिसक्यो, काम भनेको एउटा भएन। कति चक सुन पसलतिर आएर
गर्नुपर्छ। अहिले त पानी नेवारी चिरा भन्नुभयो होला, होइन? राई चिरा। त्यो छैन भने त्यो अदुवा चाहिँ छ।
राम्रो हुन्छ।
हिँड्नु मात्रै पर्छ केटाकेटीहरू घर छोडेरै भोक लाग्नु सुरु गरिपो हाल्छ त। ठुलो मामु यहाँ हेर न, ठुलो मामुको यहाँ म अहिले के गरिदिँदैछु।
यति हो झुम्काहरू नानी। अँ, झुम्काहरू
ठुलो मामी राम्री राम्री हुनुहुँदैछ, मेरो छोरी चाहिँ यहाँ नक्कल पार्दैछ। ठुलो मामु राम्रो हुनुहुँदैछ होइन कि कसो कुराकानी?
निधार चाहिँ होइन है।
यता हिँड्यो खाजा खायो, उता हिँड्यो खाजा खायो, नखाइकन हिँड्नु मिल्दैन। केटाकेटीसँग हिँड्नु चाहिँ खर्चको नाश मात्रै रहेछ हौ, साँच्चै साँच्चैमा भन्नुपर्दाखेरि।
नाप्नु
घुमफिर गरेर नि फर्क्यौँ।
अस्ति मेरो हाई छ भन्दै थियो प्रेसर।
के भएर हाई चाहिँ भयो है फेरि? आफ्नो त कहिले हाई गएको छैन है, लोको लो लोको लो।
अनि अस्ति के हो त मेरो त हाई छ भन्दै थियो र चेक गरी आएको बिजी भएपछि वास्तै भयो।
हेलो ब्युटिफुल गर्ल, के छ खबर? दिनभरि आजको दिन पनि र फेरि रमाइलो भयो होइन त?
खोइ डाँडामा घाम चाहिँ गइसकिसक्यो।
हे डाँडा घरे साइली मैले राति घुम दिनभरि भयो साथीहरू। अब चाहिँ आएर टक्क लाएर म आगोमा खाना पकाउँदैछु। यो यत्रो कुकरमा पकाएको देखेर छक्क पर्नुहुन्छ होला। तिनजना चारजनाको जन्छौँ, छोराछोरीले यतिभन्दा खाँदैन यति। तर पनि यो चाहिँ किनभने यो कुकर चाहिँ मैले आगोमा पकाउने बानी पारिसकेको छु। अरूहरूलाई चाहिँ जुन पाए त्यही मौका आगोमा बसाउँदिनँ, त्यही भएर यसलाई चाहिँ आगोमा पकाउँछु। अनि तरकारी आलुको चना, ग्यासमा चाहिँ मैले दाल बसाएको छु। चट्टसँगले यो बनाएर आजको चाहिँ स्पेसल खाना चाहिँ दाल भात तरकारी हुनेछ हाम्रो। यस्तै छ साथीहरू। डुलियो घुमो डुलो कहाँ कहाँ पुग्यो, लास्टमा आएर त चुला चौकाले नै समाउँछ छोरी मान्छेलाई त। त्यही भएर चाहिँ अब खाना चट्ट लाएर बनाएर खाएर चाहिँ सुत्नुपर्ने हुन्छ हामी। आलुको सब्जी पाक्न थाल्यो साथीहरू। सब्जी पनि के खाने भन्ने हुन्छ यो चाहिँ के बनाउने बनाउने सब्जी, खायो साग नखायो साग, अरू केही छैन। त्यही भएर मैले आज चाहिँ आलु मात्रै फ्राई गरेर दाल भात पकाएर खाने विचार गरेको छु।
मेरो छोरी चाहिँ ठुलो मामुकोतिर गएर त्यसको बेनाकोतिर। छोरा, म, भाइ मात्रै हो। भाइ त कतिखेर आउँछ आउँछ टुङ्गै हुँदैन। छोरा र म मात्रै हो अहिले चाहिँ अब खाना खाने चाहिँ। मेरो तरकारी चाहिँ यस्तो भइसकेको छ साथीहरू। अब चाहिँ म टक्क छोरालाई बोलाइसकेको छु। मामी यस्तो अवस्थामा छ। हजुर, के भन्नुभयो? ए लोड्छ। ट्याक्क मामु छोराको सानो एउटा ऊ पनि ल्याउनु त। मामु छोराको खाना तयार भएर पनि अब खानु लाग्यौँ हामी। बट्टे ल्याउन एउटा दाल खाने। छोरो चाहिँ खान थाल्यो, उसको भाग मेरो भाग।
तरकारी।
मकैको भात, पहेँलो मकै र लोकल धानको चामल। घिउ खाने?
खाने।
यो चाहिँ 5 थरको गाईको घिउ। तेल लगाउन तातो तातोमा। मामाथि नै लगाउ न, बिलिन्छ। चिसो खेलेर खोकी चलेर हैरान छ।
मैले कसले पकाउनुको?
मामुले पकाउनु भने कसले पकाउनुहुन्छ? भयो, यस्तै छ साथीहरू। अब चाहिँ छोरी चाहिँ देमाकोमा गएर गएको हुनाले हामी दुईजना, भाइ कतिखेर आउँछ टुङ्गा छुइ हुँदैन। पाक्ने बित्तिकै हामी चाहिँ खान थालिहाल्यौँ। एक थाल भात सक्नु लाग्यो नि। दबाई खानुपर्छ है छोरा, ल्याइदिएको छु दबाई। खाने त?
खाँदा र माम खाँदा यस्तो हुन्छ।
अब कमेन्ट गर्नु साथीहरू, एक थाल भात चाहिँ मैले कति मिनटमा खाइसकेको, छोरा चाहिँ बाँकी नै छ, छोरा लुजर हुनुभयो। आजको भिडियो चाहिँ यहीँ अन्त्य पनि गर्छौँ हामी। Bye bye.
Bye.